सुनौलो चरा र सानो गाउँ। धेरै वर्ष पहिले पहाडको फेदमा एउटा सुन्दर सानो गाउँ थियो। त्यो गाउँको नाम थियो शान्तिपुर। शान्तिपुरमा सबैजना मिलिजुली बस्थे र खुसी थिए। उनीहरूको मुख्य पेसा खेतीपाती थियो र उनीहरूको जीवन निकै सरल थियो। गाउँको छेउमा एउटा ठूलो जंगल थियो जहाँ अनगिन्ती रुखहरू थिए। भनिन्थ्यो कि त्यो जंगलको बीचमा एउटा पुरानो मन्दिर थियो र त्यस मन्दिरमा एउटा सुनौलो चरा बस्थ्यो। कसैले पनि त्यो चरालाई देखेको थिएन, तर सबैले त्यसको बारेमा सुनेका थिए। मानिसहरू भन्थे कि त्यो सुनौलो चराले जसलाई देख्छ त्यसको भाग्य बदलिदिन्छ र खुसी दिन्छ। एक दिन गाउँमा अनिकाल पर्न थाल्यो। खेतमा पानी थिएन, बोटबिरुवा सुक्न थाले। गाउँलेहरू चिन्तित भए। एकजना वृद्ध महिलाले भनिन्, हामीले सुनौलो चराको सहयोग माग्नुपर्छ, सायद त्यसले हाम्रो समस्याको समाधान गर्न सक्छ। यो सुनेर गाउँका सबै युवाहरू जंगलतिर लागे। उनीहरूले धेरै दिनसम्म सुनौलो चरा खोजे, तर भेट्टाएनन्। निराश भएर सबैजना फर्किए, तर एकजना सानो केटा जसको नाम आकाश थियो, उसले हार मानेन। आकाश निकै सोझो र लगनशील थियो। आकाशले जंगलको बीचमा रहेको पुरानो मन्दिर खोज्न थाल्यो। हिँड्दा हिँड्दै ऊ थाक्यो, तिर्खा लाग्यो, तर उसले हिम्मत हारेन। अन्ततः उसले एउटा पुरानो भत्किएको मन्दिर फेला पार्यो। मन्दिरभित्र एउटा सानो पोखरी थियो र त्यस पोखरीको छेउमा एउटा चम्किलो सुनौलो चरा बसिरहेको थियो। आकाशले डरैडरले चरालाई हेर्यो। चराले मधुर स्वरमा भन्यो, किन तिमी यहाँसम्म आयो सानो बालक? आकाशले आफ्नो गाउँको समस्या सुनायो। उसले भन्यो कि कसरी अनिकालले गाउँलेहरूलाई सताएको छ र कसरी उनीहरूलाई पानीको आवश्यकता छ। सुनौलो चराले मुस्कुराउँदै भन्यो, म तिमीलाई पानी दिन सक्छु, तर त्यसको लागि तिमीले एउटा कुरा बुझ्नुपर्छ। तिम्रो गाउँमा पानीको स्रोत छ, तर तिमीहरूले त्यसलाई प्रयोग गरेका छैनौ। चराले आकाशलाई एउटा सानो कुवा देखायो जुन मन्दिरभित्रै थियो, तर फोहोरले पुरिएको थियो। चराले भन्यो, यो कुवाबाट निस्किएको पानीले तिम्रो गाउँ सिंचित हुन्छ, तर यसलाई सफा गर्नुपर्छ। आकाश खुसी भयो। उसले चरालाई धन्यवाद दियो र हतार हतार गाउँ फर्कियो। उसले गाउँलेहरूलाई मन्दिरमा भएको कुवाको बारेमा बतायो। सुरुमा त कसैले पनि विश्वास गरेनन्, तर आकाशको अटल विश्वास देखेर उनीहरू मन्दिरतिर लागे। सबैजना मिलेर कुवा सफा गरे। केही समयपछि कुवाबाट स्वच्छ पानी निस्कन थाल्यो। त्यो पानीले गाउँका खेतहरू सिंचाई भयो र बिस्तारै गाउँमा हरियाली फर्कियो। शान्तिपुर फेरि खुसी र समृद्ध बन्यो। गाउँलेहरूले बुझे कि सुनौलो चराले उनीहरूलाई सिधै पानी दिएन, बरु उनीहरूसँग भएको स्रोतलाई चिन्न र त्यसलाई प्रयोग गर्न सिकायो। यसरी आकाशको लगनशीलता र सुनौलो चराको बुद्धिले शान्तिपुरमा खुसी फर्कियो। उनीहरूले बुझे कि साँचो खुसी बाहिर खोज्नुभन्दा आफूभित्रै र आफ्नै परिश्रममा हुन्छ।